खराब गरेर ल्याओस्।
उता हेरेर बस्यो।
फोटो खिच्नु भएको होला भनेको, भिडियो खिच्नु भएको? ए।
फोटो खिच्छ, भिडियो खिच्छ, कहिले छोरी एउटा कहिले हेर्नु पाएको चाहिँ होइन।
होइन, त्यही त नि। यसपालि चाहिँ पाइन्छ कि भनेको नि। दाजु पनि आएको।
सरस्वती दिदी छुट्टी भयो?
ड्युटी जानुपर्नेहरू खोइ त, ड्युटी जानुपर्ने मान्छेहरू आउँछ।
कति बाला। सूर्यले गर्दैन।
त्यहाँ राखिदिएको छु मैले। बाबा, राखिदिएको छु यता।
जमारा नि त्यहाँदेखि त कहाँ छ?
त्यतिको
अन्त नि महँगो पर्छ।
जमारा।
दिनु पर्ने त बर्मेको यहाँ त। किन मकैको राखेको? मकै त उयो झार हुन्छ क्या,
यतै बस्ने?
होइन, हुन्छ।
खै दिदीहरू आउनु भएन त? जाउँ आफू भित्रै बस्नु, दिदीहरू आएको।
सरस्वती त दाजु नभेट्ने।
त्यही त नि।
गएपछि यता बस, दाजु भेट्ने गरी जा। यहाँ बस्नु।
तिहार भेट्नु भनेको त त्यही त तिहार।
ए दिदी।
हजुर। आइपुग्यो।
यो सानो ठाउँमा हेर्नु त भित्र।
होइन, चाबी मैले अघि सल्लाह कहाँ राख्यो हो?
दिदीले त टिका पनि लगाइसकेको छ त ढाँटी दिदीहरूले।
सबिना नि आएको छ यता।
ए,
यता ब्याग यता दिदी।
ए। ल, ल, सबैजना।
एउटा पत्रिकामा के लेखेको थियो भने, अक्षता टिका लाएर खुट्टा मलाउन रोक्नु अरे, त्यो अक्षता लाएर पत्रिकामा क्या, हिजोको पत्रिकामा हेरेको मैले, टिका लगाइदियो, त्यो निनाले चाहिँ खुट्टा मलाउन रोक्नु अरे। त्यो दुर्गा भवानीको प्रसाद अरे। ल, हामीले त्यसरी
यो कति ठुलो भएर टिभीलाई केही हुँदैन।
यो कति ठुलो
एकछिन मात्रै खानु।
ठुलो भयो त।
यसलाई सानो बनाउनु काइदा, तेल बढी भएपछि।
बाबा, धेरै हुन्छ।
तेल बढी भयो भने थोरै आउँछ।
अहिले तेल सबै त लामो भयो।
धेरै लामो भयो। झन् धेरै बल्छ होला।
मैले ल, तँलाई म लाउँछु। नभए दाजुले पनि लगाइदिनु पर्ने पहिले त।
बाबा सोफामा बस्नु।
तँलाई म पहिला लगाइदिन्छु।
त्यही त।
तँबाट टाउको
पहिले म लाउनु? ल, हामी त यसलाई त लाग्यो नि त। घेनाले त
अब यहाँ
अनि बुहारी चाहिँ कति बजे ड्युटी?
म यहाँ
2:30।
आजको कार्यक्रमको अध्यक्ष हुनुहुन्छ।
यहाँ असेताहरू छ, यहाँ पुछ्ने। ए छोरा, एकछिन मामा होइन।
हिजो छुट्टी साथी।
ल, छोडिदिए।
यता गर न, तपाईँहरू यता बस्नुहोस् न अहिले।
हुन्छ हुन्छ, केही गर्दैन, यहाँ हुन्छ।
हामीले यहीँ हुन्छ उनीहरूलाई।
हामीलाई यहाँ हुन्छ। ऊ त्यहाँ पुछ्नु त पहिले यसो पुछ्नु।
यतै बस्नु भएको भए हुन्थ्यो नि त मामा, पहिला टिका
होइन, होइन बाबा, होइन।
यस कार्यक्रमका अध्यक्षलाई सबैजनाले तालीले स्वागत गरौँ।
लाउनु।
ताली बजाऊ।
अप्ठ्यारो हुँदैन, कस्तो कुरा गरेको, यही ठिक छ त नि।
म समाइदिन्छु नि बडा, म समाइदिन्छु।
त्यति गर्नु।
यहाँ बस्नु भएको भए हुन्थ्यो नि।
हो त,
अनि टिका लगाउँदैन, तपाईँ चाहिँ यहाँ बस्नु न त।
तिमीहरू यता।
हामी यता।
ल है, अब
होइन,
हामी त्यसो भए यता।
सकिदियो छोरी बुहारी पाला।
यता यता।
यता।
ए
हाम्रो पालामा आइपुग्यो।
सजिलो पनि भयो।
ए
सजिलो भयो।
यता यता बत्तीहरू पनि थोरै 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 थोरै, एकदम त थोरै थोरै है।
होइन, त्यसको पनि एउटा आज काम छ अरे, काम छ, साथी चाहिँ छुट्टी बस्छ।
एकदमै थोरै थोरै।
भरे आउँछ होला। भरे आउँछ।
हिजै छुट्टी होला अनि आजै।
हिजोको छुट्टी अनि
ठिक्क अहिले भेनाले लाए जस्तो थोरै मात्र लाग्ने है।
विजय दशमीको 2059 सालको विजय
अहिले टिका थोरै।
हल्ला नगर न।
नारीको काम गरिदियोस्, टिका पुराइदियोस्, लामो लामो आयु दिनु।
आउ छ भने है।
विजय दशमी दुर्गा भगवान्ले
उठेर बनाइदियो, बनाइदियो भने रातै बनाइदियो अन्त पहिला
सबै
धेरै कुराहरू नभए भाट बखान गर्नु हुँदैन। त्यो तेन्द्रा मात्रै, तेन्द्रा मात्रै, त्यो बिटा अर्कोमा छ।
कति महँगो हो त।
यहाँ छ, यहाँ छ।
घरमा राखेर जस्तो बिटाको लगाइदिनु भयो मामाले।
सबै
नानीबाट
अनि रोक्नु भने आज
के लानु रोक्नु
यसो गर्छु।
हजुर।
होइन, नियम परिवर्तन भयो जस्तो लाग्यो।
के होइन, मैले पत्रिकामै पढेको पाउनहरूले।
ल हेरे, फेरि नियम परिवर्तन भइहालेछ नि। आज।
त्यो दुर्गा भवानीको टिका नि, उहाँको विजय दशमी टिकाले टिका तपाईँको काम कष्ट दुःख
धेरै धेरै दिनको
हराउनु, पुराहरू पुऱ्याउनु पुग्नुहोस्, रोग कर्कश हराउनुहोस्।
ससुराली।
म दुर्गा भवानीको विजय दशमी टिकाले।
मेरो त तिन थाप परेको छ कि आशिष पनि धेरै पाउनु पर्ने छ मान्छे।
त्यसै धेरै त्यसै धेरै हुने भयो।
किनभने अब यता सब्जी पनि, यता फेरि ससुराली पनि, यता फेरि माउली पनि गर्दा त मेरो त तिनवटा भयो।
त्यसै धेरै हुने भयो अटोमेटिक।
त्यसै।
ल।
ल अब ल छोरी बुहारीलाई।
अब
अब
छोरी
आइज।
अब
तिमीहरू
भान्जीहरूलाई सकेर छोरी बुहारीलाई लास्ट।
छोरी भान्जीहरू अहिले।
ल खै त, खै छोरा बुहारीलाई त फेरि मैले पनि
आएन।
बाउले नै लगाइदिनु पऱ्यो नि, बाउले नै लगाइदिनु।
पहिला त बुढै
बुहारी एकछिन, बुवा छोरा बुहारीलाई एकछिन, एकैचोटि।
ए।
आउनु भएको।
होइन, हाम्रो घरको चाहिँ मान्छेलाई
होइन होइन होइन, भान्जीहरूलाई धर्म गरेर कर्म गर्ने।
पहिला धर्म गर्ने अनि कर्म गर्ने।
थोरै थोरै लाग्नु।
धेरै टिकाले नानीको काम
बाबा चिसो के लिनुहुन्छ? बियर खोजिन्छ हँ?
इष्टमित्र लगाइदिएको, उहाँहरूले लगाइदिएको टिकाले आशीर्वाद लागोस्।
म बियर अहिले एउटा जिरो।
त्यति हो भनेर
छोरीलाई ल लगाइदिनु नि।
कस्तो टाँसिन्छ टाँसेन।
खै हात त्यस्तो हो कि हस्ता त्यस्तो हो कि?
हुन्छ परेन।
दही हालेपछि
बाक्लो भयो क्या।
धेरै बेसी।
विजयादशमीको टिकाले तिम्रो काल कष्ट नरायण होस्, सीताको कुरा पुरा होस्, त्यो होस् है। अब भाइले
पोहोरदेखि त डर दसैँ मान्नु थाल्यो।
विजयादशमीको टिकाले नानीको कालको चढान गरोस्, सीताको कुरा पुगोस्।
माग्नुपर्छ नि त्यहाँ वर्ष दिनको छ।
त्यति हो। अब त्यहाँ धेरै
त्यहाँदेखि धेरै हो नि।
अहिले फेरि अब त्यहाँ अत्तारे गाउँ जानु टिका
अब उता जाने होइन दाजु?
त्यहाँ जानुभयो भने त्यहाँ जाला हुन्छ खै।
म दिन्छु, हो दिन्छु, म बुझ्नु।
अघि केटाकेटी के हुन्छ सबै टिका लगाइदिनु त्यहाँदेखि चाहिँ अनि आफ्नो आफ्नो घर।
आज मैले बाहुनको कुरा पालन गरेँ पढेर।
आज पक्का बाहुन भयो।
होइन, तिन चारजनाले टक्कर गरेर लेखेको थिएँ क्या।
यो यसो भयो क्या, म यो अलिक छुच्चो कुरो गर्ने पनि यसो अलिक धर्मसँग कुरा कि अनि टिका पनि के भयो भने हामीले चाहिँ सल्लाह गऱ्यौँ कि
अब
ल मेरो पालि है,
अब कस्तो टिका लाउने भन्ने हामी रातो भने हामी अघि पनि लाएकै हो, अहिले पनि हामी रातै लाउने टिका भनेर भन्नु त ल।
होइन, हिजोको कार्तिक पत्रिका
त्यो आफ्नो विचार हो, त्यो कसैले अर्काको विरोध नगर्ने, आफ्नो शब्दले आफ्नो विचार राख्छ।
होइन, दुई तिनजनाले दुर्गा भवानीको प्रसाद लाएर हुँदैन भनेर लेखेको थियो क्या।
होइन त्यो होला, त्यो चाहिँ हो, त्यो चाहिँ हो। मैले त्यो चाहिँ फेरि म तपाईँले भनेको कुरा उल्लङ्घन गर्ने नि मैले, किनभने दुर्गा भवानी भनेर चाहिँ त्यहाँ पहिलो उखान गरेको छ।
किनभने त्यो अक्षता चाहिँ उखान गरेर चाहिँ त्यसको दुर्गा देवीको अक्षता चाहिँ उसको प्रसाद अरे।
भेना म त पहिले भेनालाई पनि लगाइदिएँ क्या टिका त।
त्यहाँ सबै ल
त्यही लगाइदिन्छु है।
अब मलाई हिलाइन हो नि, म त अब ससुरालीहरू अब के हो छैन नि, म
अनि यता छोडिदिन्छु न
पहिला
यहीँ हो मेरो त। उनीहरूलाई यहीँ लगाइदियो, मलाई यहीँ लगाइदियो, भइहाल्यो नि। अघि दाजुले सकिहाल्यो,
अनि त्यो पत्रिकामा
तिन खाप भनिसक्यौ।
अनि
दाजुले सक्यो नि त सबै कुरा। मैले तपाईँले यसो लगाइदिने मात्रै हो क्या।
दुर्गाको प्रसाद अरे टिका भने फुलटिका जमरा, अनि त्यो टिका लाएर गोडामा धोएपछि त्यो दुर्गाको प्रसाद के माने भयो भनेर लेखेको नि।
ल अब भेना अब बाउको भने हाम्रो भेना सम्झी सबैभन्दा ठुलो कुरो अब सबैलाई लामो आयु दीर्घायु होस्,
कुरा सुन है बस।
हिजो बाबाले पत्रिका हेर्नु।
चिताको कुरा सबै पुगोस्। अब सबैभन्दा ठुलो त्यही हो, सुख समृद्धि होस्,
यसो नि भन्छ नि अब, किनभने
सबै छोरा छोरीहरूले राम्रो काम गरेर हामीलाई चाहिँ जस मिलोस्, चिता कुरा पुगोस्। खै नानी
4 वर्ष मर्थ्यो भनेको नि दुर्गा भवानीको आशीर्वाद र ससुरालीको आशीर्वादले 5 वर्ष बाँच्छ। एक वर्ष आयो लामो, एक वर्ष आयो लामो। अनि मैले के यो
मैले
है यो जाँडसी खाने मान्छेहरूले लामो नखाने त लामो बाँच्नु पर्ने हौ।
बोकेको बाँच्नु पर्ने हो, के भयो
ल घन्टी हेर्नु बुढाको।
लामो त है, त्यो चाहिँ छोटो हुन्छ कि जाँडसी खाने चाहिँ छोटो
मेरो छोरीको आयु लामो होस्, 20 100 भनेको 20 वर्ष 100 वर्षको आयु होस्, अनि
मैले जानेको।
अहिले
अनि खाँदै खाँदै त छोटो भइगयो नि,
समृद्धि होस्,
साथीहरूको
परिहाल्छ त्यो।
चिता कुरा पुगोस्,
टिका लगाइदिन्छु भाइको घरमा।
सबै इष्टमित्र राख्न सक्ने, राजा दाइन इष्ट दाइन राख्न सक्ने, कुल कुटुम्बहरू सबै इष्टमित्रलाई आफ्नो घर जग्गा सबलाई बुझ्न सक्ने त्यो क्षमता बुद्ध भगवान्ले, दुर्गा भगवतीले तिमीहरूलाई चाहिँ आशीर्वाद दिनुहोस्। बुद्धको शक्ति, बुद्ध के अरे दुर्गाको शक्ति, बुद्धको शान्ति अनि सरस्वतीको विद्या है प्राप्त होस्, चिता कुरा पुगोस् है।
मेरो नम्बरी यता आउन हौ भन्छ कहाँ अनि मैले अचेल दुर्गाको प्रसादको बारेमा 3, 7, 5, 6 दिन भयो पत्रिकामा आएको।
ल भान्जीलाई विश्वासको आयु हुनु, चिताको कुरा पुर्याउनु, राम्रो राम्रो कुराहरू चिताउनु, असल कुरा सोच्नु, असल कुरा बोल्नु, असल कुरा सुन्नु, नराम्रो कुरा नसुन्नु, नराम्रो कुरा नहेर्नु, नराम्रो कुरा नबोल्नु, अनि सबैको प्रिय बन्नु।
तिनजना पत्रिका तिनजनाले नै यो जमरा र अक्षता चाहिँ दुर्गाको प्रसाद हो। अनि हामीले चाहिँ त्यो कुरा नबुझेर टिका लगाइदिएर फुलको अक्षता लगाइदिएर टिका लगाइदिएपछि अनि त्यही आफूले पहिले लाउनु भने पहिला आफूले लगाएर त्यो यिनीहरूले फेरि त्यो गोडा पनि त्यो अपमान भयो दुर्गा गर्ने।
र सबभन्दा ठुलो कुरो सम्पत्ति भनेको मान्छेको इज्जत हो। सबभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ आफ्नो विद्या हो, बुद्धि हो। बुद्धि भयो भने सबै कुराबाट सुख पाइन्छ।
यसो सोच्दाखेरि हो नि, मेरो सोचाइले नि, जस्तै अब यो दुर्गा भवनको चाहिँ अब हामीले प्रथम टिका भनेर भनेको चाहिँ लाएर हामीले टिका गर्छ होइन।
त्यसले गर्दाखेरि मेरो भान्जीको विशेष गरेको आयु हुनु, सुख समृद्धि रहनु, चिरायु रहनु, हाम्रो आशीर्वाद लाग्नु,
तर पहिला चाहिँ के छ भन्दाखेरि सबै देवदेवतालाई पुजिसकेपछि आफै लाउँछ त्यो कुरो कि।
दुर्गा भगवतीको शक्ति र बुद्धको शान्ति र सरस्वतीको विद्या
तर आफै लाएर आफ्नो त्यो लगाएको टिकाले चाहिँ उसले प्रयोग
त्यही
प्राप्त हुनु
गर्दाखेरि त्यो त मान्यता त भएन,
भने त उसो कुरा त्यो हो क्या,
हाम्रो चिताको कुरा पुर्याउनु भएको नानीको।
मान्यता भएन।
अब त्यो हो के
यो पनि अलिकति पहिलाको रीति र अहिलेको रीतिमा बाहुनले परिवर्तन गरेको मात्रै हो, कुरो चाहिँ एउटै हो होइन। तर के भन्छ एक किसिम सोच्दाखेरि चाहिँ पनि हामी सोझो सिधाले सोच्दाखेरि किन हो त्यो कुरो कि।
भान्जी मेरो त मामुली पनि हो, फेरि भान्जी पनि।
अब हामीले टिका यहाँ लाउने, आफू चाहिँ फेरि अब पक्का शुद्ध चोखो बोल्ने, अनि फेरि लाएर पनि त्यसलाई चाहिँ अशुद्धमा हामी प्रयोग गर्ने भयो भने
ल विशेष आयु हुनु, चिताको कुरा पुग्नु, सबैभन्दा ठुलो कुरो मान्छेले राम्रो कुरा हेर्नुपर्छ, राम्रो कुरा सुन्नुपर्छ, राम्रो कुरा बोल्नुपर्छ। नराम्रो कुरा हेऱ्यो भने विचार पनि नराम्रो पो आउँछ, नराम्रो कुरा सुन्यो भने नराम्रो मन पलाउँछ। त्यसैले सबै कुरा राम्रो हेर्नु। रिसले कहिले पनि आफूलाई फाइदा गर्दैन, त्यसैले रिस नगर्नु। तिमीहरूले जति राम्रो काम गर्यो तिमीहरूको आफ्नो माउली माइती सबैको चाहिँ कल्याण हुन्छ। तिमीहरूले नराम्रो काम गर्यो भने तिमीहरूको मात्रै होइन, फलानाको छोरी, फलानाको बुहारी, फलानाको भान्जी भन्ने कुरा आउँछ।
त्यो बाक्लो भयो, बाक्लो दही बाक्लो भयो नि
त्यसैले यो सब कुरा हेर्नुपर्छ।
तर त्यो लाउने चाहिँ मैले जाने चाहिँ अलिकति खर्र भयो भने चाहिँ ट्याक्क लगाइदिने एकछिनमा अब के भइहाल्छ आफै।
मान्छेमा सबभन्दा ठुलो कुरो धैर्यता हुनुपर्छ। थोरै बोल्ने, धेरै सुन्ने। जहाँ जो बोलेको राम्रो ध्यान दिएर सुन्यो भने त्यहाँ शिक्षा नै हुन्छ। मान्छे पनि एउटा किताब हो, सबै मान्छेको कुरा सुन्नुपर्छ, तर उचित कुरालाई र अनुचित कुरालाई
नेवारहरूले कस्तै लाउँछ सानो चट्टै ठ्याक्कै यति मात्रै
होइन यसो हो कि
हामीले चाहिँ छुट्याउन सक्नुपर्छ।
यतिले लाउने कि
बाबु
ठ्याक्कै दही
ट्याक्कै
चिताको कुरा
मिलेछ भने ठ्याक्कै ट्याक्कै भने
होइन, यो त आशिष भएछ नि, दबाब जस्तो लाग्यो मलाई त। आशिष दिनु न पहिलेको जस्तो बुढाबुढीले। ओके।
उताबाट उता पऱ्यो।
तिम्रो यो बसाइ चाहिँ कस्तो हो?
पल्टी कसेर बस्नु न सँगको।
अप्ठ्यारो अलिक त्यस्तै भयो, त्यही भएर पेट टाइट भयो।
ल हाम्रो छोरा यो टिकाले तँलाई धेरै बुद्धि दियोस्, तेरो चिताको कुरा पुर्याओस्, बाबुहरूको धीरे राख्नु,
सिधा सिधा बाङ्गो भएको, बाङ्गो भएको टिका।
मोबाइलले खिच्दैन क्यामेरा।
ज्ञानी हुनु है।
हस्,
खै
त्यो कपाल हो।
कपाल लगाउनु त्यसो।
तिमी यो घरको जेठी बुहारी हो, तिमीले सबै कुरो जान्नुपर्छ। आज हामीहरूले दिएको आशीर्वादले तिमीले लागोस्, तिमीले बोल्दाखेरि सबै होस्, तिमीले विचार राख्नुपर्छ।
मामाको हातै छ।
सासु ससुराले कसरी गरेछ त्यो कुरा सोध्नु पऱ्यो है घरै।
अरू छोराले भन्थे फुल लगाइदिनु नि, छोरा बुहारीले भइहाल्छ, अरू पर्दैन। छोरा बुहारीलाई त उनीहरूलाई त सबै कुरो दिइसकेको छ।
त्यसरी
पर्दैन
छोरी मान्छे हो, खाली खात गर्नुहुन्न।
पर्दैन बुढा मलाई।
त्यो खुट्टामा ढोग्नु पऱ्यो पहिला।
अहिले त्यस्तो गर्नु।
ए, तपाईँको बेर परिवर्तन हो।
यता आउनु, यता यहाँ मेरो समात्दिनु नि त।
अहिले त्यो भडभखल गरेर फेरि तलतिर गर्नु हुँदैन है।
मामा उठ्नु भयो त। मामा यता बस्नु।
यता आएर
सबिना, त्यो ठुलो बटनले छिर्छ, फोटो खिच्छ त्यहाँ।
बस्नु।
हो त्यो।
अलिकति मात्रै आउँछ हातमा।
इष्टमित्र भनेको सम्पत्ति हो, लाख धन भनेको खात।
ए मामालाई देखेन।
इष्टमित्र छैन भने सम्पत्ति पनि रहँदैन, बाँच्दैन। त्यसैले रिस नगर्नु। रिसले आफू खान्छ, बुद्धिले अरू खान्छ। लामो सोच, लामो विचार, राम्रो कुरा सुन्नु, आफ्नो मात्रै जिद्दी हरेक कुरा सुन्नुपर्छ अनि आफ्नो राय दिनु। ल चिताको कुरा होस्, विशेष गरेर आयु होस्। मेरो छोराको एकैचोटि मेरो बुहारी ज्ञानी छ, अझै ज्ञानी हुनुपर्छ। सबभन्दा ठुलो कुरो मान्छेको स्वभाव, मान्छेको गहना भनेको बुद्धि हो, विद्या हो, सहनशीलता हो, धैर्यता हो। मान्छेसँग जब सुन्ने शक्ति, धैर्यता रहने शक्ति राम्रो लक्षण हो।
त्यसले गर्दाखेरि जतिसुकै रिस उठे पनि आफूले रिस देखाउनु हुँदैन। यदि कसैले नराम्रो कुरा गरे पनि आफूले चिन्ने हो, तर तत्काल जवाब दिने होइन। कोसँग कसरी बोल्नुपर्छ, कसरी बोल्ने, आफूसँग ठुलोसँग कसरी बोल्ने, त्यो कुरा खुब याद गर्नुपर्छ। र हामी समाजदेखि इज्जतदेखि डराउनुपर्छ, अरूदेखि होइन।
ओर्दा मलाई पनि हाल्दै हाल्छ।
र सुसाइ
बिर्सनुहोस्।
गला पो चाहिन्छ
ठ्याक्कै यहाँ लगाइदिन्छु
गएको वर्षमा त खुट्टा ढोग्न सकिन्थ्यो अहिले त।
पर्दैन होइन, खुट्टाले होइन, अघि नै भन्नु।
गर्ने टिस्यु सक्यो सक्यो।
मैले अब लगाइदिनु पर्ने सकेँ, मैले सकियो नि त। त्यो नानी अब खाना खाइहाल्नु हामी है।
आजको कार्यक्रम।
हामी
पाइला त यति भयो नि।
अर्को आचार्यहरू के छ?
Hello cook chef.
भुकुली अब